यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा जिल्लाको क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मेयर बालेन्द्र शाह अर्थात् बालेनको चर्चा देशभर चुलिरहँदा रौतहट जिल्लाको 4 निर्वाचन क्षेत्रमा पनि विभिन्न दलको रोमाञ्चकारी प्रतिस्पर्धा हुने देखिएको छ। रौतहट क्षेत्र नम्बर 1 बाट नेकपा एमाले सूर्य चिन्हका उम्मेद्वार अजय गुप्ता प्रतिस्पर्धामा रहेका छन् भने नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चुनावी मैदानमा होमिएका छन्। रुख चिन्ह अर्थात् नेपाली कंग्रेस पार्टीबाट पूर्व मन्त्री समेत रहेका अनिल झाले रौतहट क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, अन्य दलहरू समेत क्षेत्र नम्बर 1 मा बलियो प्रतिस्पर्धीका रूपमा उदाएको देखिन्छ। पूर्व मन्त्री तथा माननीय स्वर्गीय अफ्ताब आलमको गृह क्षेत्र रहेको रौतहट क्षेत्र नम्बर 2 मा उनकै छोरा फिरदौस आलमले नेपाली कंग्रेसको रुख चिन्हबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। फराकिलो मतान्तरले आफू विजयी हुने कुरामा आलम ढुक्क देखिन्छन्। पटक पटक माननीय हुँदै मन्त्री समेत बनिसकेका रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रभु शाह आफ्नै आम जनता पार्टीको मोबाइल चुनाव चिन्हसहित उम्मेदवारी दर्ता गराएका छन् भने मन्त्रीको अनुभव समेत बोकिसकेका पाका नेताका रूपमा परिचित जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय उपाध्यक्ष गोविन्द चौधरी शाहलाई टक्कर दिनका लागि छाता चुनाव चिन्ह लिई चुनावी मैदानमा होमिएका छन्। सोही क्षेत्र नम्बर 3 मा शिक्षक पेसाबाट राजीनामा दिएर राजनीतिक वृत्तमा आएका पूर्व शिक्षक रामकृपाल यादव भने नेपाली कंग्रेसको रुख चिन्हबाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चुनाव चिन्ह लिई धीरज पटेल निर्वाचन जित्ने कुरामा विश्वस्त बनेको देखिन्छ। जिल्लाको रोचक प्रतिस्पर्धाका रूपमा हेर्दै आएको क्षेत्र नम्बर 4 मा पटक पटक माननीय बन्दै आएका नेपाली कंग्रेस रुख चिन्हबाट देवप्रसाद तिमल सिन्हाले आफ्नो मनोनयन दर्ता गराएका छन् भने उनीसँगै प्रतिस्पर्धाका लागि नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व माननीय समेत भइसकेका रामकुमार भट्टराई तारा चिन्हका साथ अगाडि उभिएका छन्। चुपचाप घण्टी छाप भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पौडेलको उम्मेदवारी परेको छ भने अर्को रोचक पक्ष प्रभु शाहले नै आफ्नो पार्टी आम जनता पार्टीबाट चर्चित पत्रकार ऋषि धमलालाई रौतहट क्षेत्र नम्बर 4 मा टिकट दिएर चुनाव जित्नका लागि आशीर्वाद प्रदान गरेका छन्। धमलाले चुनाव जित्नकै लागि किसानको खेत, घर लगायत बगैँचामा पुगी उखु काटेको, साइकल हाँकेको, जुलेबी पकाएको जस्ता क्रियाकलापद्वारा उनी भाइरल बनिरहेका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालबाट छाता चुनाव चिन्हका साथ राजकुमार दास तकमा संसद छिर्ने दाउमा पर्खिरहेका छन्। आँखा चुनाव चिन्ह प्रयोग गरी सत्यनारायण भगत रौतहट क्षेत्र नम्बर 4 मा चुनाव जित्नका लागि उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै क्षेत्र नम्बर 4 मा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नयाँ अनुहार रामजी शाहले टिकट हात पारेका छन् भने उम्मेद्वारहरू आफ्नो पक्षमा जनलहर उतार्न व्यस्त देखिन्छन्। सबैभन्दा रोचक पक्ष रौतहट क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीले पूनम यादवलाई टिकट दिएसँगै उनी पनि निर्वाचन जित्नका लागि दौडधुपमा लागि परेकी छिन्। क्षेत्र नम्बर 3 बाटै नेपाल कम्युनिस्ट पार्टी एमालेको टिकट हात पारेका ओलीका विश्वासपात्र कुन्दन कुशवाहा समेत चुनाव जित्ने कुरामा विश्वस्त देखिन्छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारको दौडधुप सुरु भइरहेको छ भने प्रचार प्रसार तीव्र रूपमा बढिरहेको छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।